रोमानिया आउने बेलामा मेडिसिन चाहिँ ल्याउन मिल्छ कि मिल्दैन भनेर साथीहरूले सोधिराख्नु भएको छ है। अब कतिपय साथीहरूले मेडिसिनको बारेमा सोधिराख्नु भएको छ, कतिपय साथीहरूले चुरोट ल्याउन मिल्छ कि मिल्दैन, सुर्ती ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको छ। हो, त्यही भएर चाहिँ आज यो मेडिसिन ल्याउने बारेमा चाहिँ यो भिडियो बनाउनै पर्छ जस्तो लागेर यो भिडियो बनाउँदैछु। भिडियोलाई पुरा हेर्नुहोला, छोटो मिठो भिडियो बनाउँछु। यो भिडियो पुरा हेरिसकेपछि तपाईँहरूले मेडिसिन ल्याउन मिल्छ कि मिल्दैन अनि चुरोट सुर्तीहरू ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू सबै कुरा थाहा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट पारामा छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा र थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरिदियो भने तपाईँहरूले केही कुराहरू पनि बुझ्नुहुने छैन है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के छ भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। त्यही हो आजको कुरा चाहिँ साथीहरू, नेपालदेखि रोमानियामा आउने बेलामा मेडिसिन ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। त्यही भएर आज चाहिँ यो भिडियो चाहिँ मैले बनाउनै पर्छ जस्तो लाग्यो, किनकि मेडिसिन भन्ने कुरो त अब हामी मान्छेको जातलाई नभई नहुने कुरा हो होइन। किनकि झन् यहाँ आइसकेपछि त जाडो लाग्छ, चिसो लाग्छ, मेडिसिनहरूको एकदम जरुरत पर्छ नि त। हो, त्यही भएर चाहिँ यो भिडियो चाहिँ बनाउनै पर्छ जस्तो लागेर यो भिडियो बनाउँदैछु। मेरो भिडियोहरूमा कमेन्टहरू धेरै आएको छ है। अनि मैले मेरो भिडियोको कमेन्टलाई मात्रै रिप्लाई गरेको भए चाहिँ जुन मेरो साथीहरूले कमेन्ट गर्नुभएको थियो उहाँले मात्रै थाहा हुन्छ। अनि मैले यसरी नै भिडियो बनाएर पब्लिस गरिदियो भने जतिजनाले यो भिडियो हेर्नुहुन्छ त्यतिजनाले त थाहा हुन्छ नि त रोमानिया आउने बेलामा चाहिँ के के ल्याउन मिल्दो रहेछ, के के ल्याउन नमिल्दो रहेछ, अनि मेडिसिन लान मिल्दो रहेछ कि नमिल्दो रहेछ भन्ने कुराहरू सबै कुरा थाहा हुन्छ नि त। हो, त्यही भएर चाहिँ मेरो त्यो सोचले गर्दा चाहिँ मैले यो भिडियो बनाएर तपाईँहरू माझ पब्लिस गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। अब तपाईँहरू रोमानिया आउने बेलामा मेडिसिन चाहिँ ल्याउन मिल्छ है। कतिपय साथीहरूले प्रेसरको औषधि लिन मिल्छ मिल्दैन, ल्याउन मिल्छ कि मिल्दैन भनेर सोधिराख्नु भएको छ। प्रेसरको औषधि, सुगरको औषधि होइन, जुन तपाईँको जिउमा एकदम बिमारी भइराख्ने रोगहरू, हरेक मान्छेको जिउमा हरेक रोगहरू हुन्छ नि त, मान्छे पछिको रोगहरू हुन्छ। हो, तपाईँलाई चाहिँ आफ्नो जिउमा के के धेरै समस्याहरू हुन्छ त्यो चिजको औषधि चाहिँ तपाईँहरूले बोकेर ल्याउनु होला। किनकि यहाँ आइसकेपछि त अब भन्ने बित्तिकै औषधि किन्न पनि सकिएन होइन। यदि ल सिटीमै पर्यो, बजारमै पर्यो भन्यो भने चाहिँ फार्मेसीहरूमा गएर औषधि लिन सकियो। अब यहाँ आइसकेपछि, रोमानिया आइसकेपछि कतिपय त अब गाउँतिर पर्छ होइन, गाउँ गाउँमा होइन, कति विकट विकट ठाउँमा पर्छ, फार्मेसी नै नभएको ठाउँमा पर्छ। हो, त्यस्तो अवस्थामा के गर्ने त होइन? बिमारी त पक्कै पनि हुन्छ नै हुन्छ, हामी मान्छेको जात हो। बिरामी भइसकेपछि यदि आफ्नो साथमा होइन नेपालबाटै ल्याएको औषधि साथमा भयो भने त त्यही औषधि खान पाइयो नि त होइन। हो, त्यही भएर चाहिँ औषधि ल्याउन, मेडिसिन ल्याउन चाहिँ एकदम इम्पोर्टेन्ट छ, जरुरी छ साथीहरू। मैले अघि नै भनिहालेँ, आफ्नो जिउमा के समस्या हुन्छ धेरै जसो त्यो चिजको औषधि चाहिँ बोकेर ल्याउनु होला। हामी अब मान्छेको जातले अब रुगा खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, जिउहरू दुख्ने, त्यो त नर्मली मान्छे सबैजनालाई भइहाल्छ। हो, त्यस्तो औषधिहरू पनि ल्याउनु होला होइन। यहाँ आइसकेपछि झन् चिसो त्यहाँ धेरै लाग्छ है, रुगा खोकीहरू धेरै लाग्छ। रुगा खोकीको औषधि ल्याउनु होला। तपाईँहरूलाई ज्वरो आउँछ भने ज्वरोको औषधि ल्याउनु होला, टाउको दुख्छ भने टाउको दुखेको औषधिहरू ल्याउनु होला होइन। आफ्नो जिउमा धेरै जस्तो कुन कुन प्रकारको बिमारी भइरहेको छ त्यो औषधि चाहिँ ल्याउनु होला होइन। अनि औषधि किन्ने बेलामा तपाईँहरूले के गर्नु भने डेट हेर्नु होला होइन। डेट कम्तीमा पनि 1.5 वर्षदेखि 2 वर्षसम्म डेट भएको औषधिहरू किन्नु होला होइन। किनकि हामी यहाँ आइसकेपछि पनि डेट 2 वर्षसम्म चाहिँ औषधि किन्न नपरोस् क्या, त्यही हाम्रो नेपालको औषधिले काम गरोस् होइन। हो, त्यही भएर चाहिँ आफूले औषधि बोकेर ल्यायो भने ढुक्कै भयो नि त होइन। यहाँ आइसकेपछि अब औषधि कहाँ खोज्ने, कहाँ कुन फार्मेसीमा जाने, पाउँछ कि पाउँदैन भन्ने टेन्सन पनि भएन होइन। त्यही भएर चाहिँ मजाले डेट भएको औषधिहरू मजाले किनेर ल्याउनु होला होइन। कम्तीमा पनि डेट 2 वर्षको डेट भएको औषधिहरू किन्नु होला। अनि औषधि किन्ने बेलामा चाहिँ तपाईँहरूले जुन फार्मेसीबाट तपाईँहरूले औषधि किनेको त्यो फार्मेसीबाट चाहिँ तपाईँहरूले बिल पनि बनाउनु होला होइन। फार्मेसीको लोगो शुद्ध भएको बिल बनाउनु होइन। त्यो बिलमा फार्मेसीको स्ट्याम्प पनि हान्न लाउनु होला। किनकि तपाईँहरूले औषधि अलि धेरै लिएर आयो भने एयरपोर्टमा तपाईँहरूलाई अलिकति समस्या पर्न सक्छ।
त्यो बेलामा केही गरी एयरपोर्टमा खोल्यो भने चाहिँ मेरो यस्तो यस्तो समस्याहरू छ, त्यही भएर यो औषधि बोकेको, मैले यो फार्मेसीमा किनेको, बिलमा छाप सुद्धा हानेको, बिल पनि ल्याएको छु, यही फार्मेसीमा किनेको हो, मलाई यस्तो यस्तो समस्या छ, त्यही भएर यसरी औषधि लान लागेको भनेर चाहिँ त्यसरी ल्याउनु होला। एयरपोर्टमा केही गरी सोध्यो, चेक जाँच गर्यो भने होइन, तपाईँको औषधि धेरै भयो भन्न थाल्यो भने त्यो कुराहरू गर्नु होला। अनि औषधि ल्याउने बेलामा तपाईँहरूले ह्यान्डब्यागमा नहाल्नु होला होइन, लगेजमा हाल्नु होला, सकेसम्म लगेजमा हाल्नु होला प्याक गरेर, ह्यान्डब्यागमा चाहिँ नहाल्नु होला। त्यही हो साथीहरू, मेडिसिन ल्याउने बारेमा है मैले सबै कुरा गरेँ। जुन आफूलाई चाहिने कुराहरू एकदम प्रायः जस्तो त तपाईँको जिउमा केही छैन, दुखाइ पनि छैन, केही पनि छैन भने पनि तपाईँहरूले रुगा खोकीको होइन, ज्वरोको, जिउहरू दुखेको औषधि चाहिँ ल्याउनु नै ल्याउनु क्या। तपाईँहरू यहाँ आइसकेपछि जसरी नै चिसो लाग्छ, रुगा लाग्छ होइन, खोकी लाग्छ, किनकि यो ठाउँ भनेको एकदम चिसो ठाउँ हो। त्यही भएर हामीलाई चाहिँ बारम्बार बेला बेलामा चिसो लागिरहेको हुन्छ होइन, रुगा लागिरहेको हुन्छ। त्यो औषधिहरू चाहिँ जसरी भए पनि हाल्नु होला, ल्याउनु होला होइन। मैले अघि नै भनिहाल्यो, अलि विकट ठाउँमा होइन, फार्मेसी नै नभएको ठाउँमा पऱ्यो भने धेरै समस्या हुन्छ। त्यही भएर औषधि चाहिँ एकदम ल्याउन जरुरत छ, इम्पोर्टेन्ट छ साथीहरू। त्यही हो। अनि अरू साथीहरूले सोधिराख्नु भएको छ कि चुरोट ल्याउन मिल्छ कि मिल्दैन, सुर्ती ल्याउन मिल्छ कि मिल्दैन भनेर सोधिराख्नु भएको छ। अब कुनै साथीहरूलाई त अब खाने बानेको मान्छेले त एकदम नसा हुन्छ होइन, औषधिलाई भन्दा पनि त्यसलाई धेरै फोकस दिन्छ नि त। हो, त्यो कुराहरू पनि सोधिराख्नु भएको थियो। चुरोट पनि ल्याउन दिन्छ, सुर्ती पनि ल्याउन दिन्छ साथीहरू, तर तपाईँहरूले मैले अघि नै भनिहाल्यो, ह्यान्डब्यागमा नहाल्नु होला होइन, लगेजमा हाल्नु होला राम्रोसँग प्याक गरेर। अब चुरोट ल्याउनु भयो भने तपाईँको एक पेटीदेखि डेढ पेटीसम्म ल्याउन देला होइन। पेटी भनेको खै यत्रो ठुलो हुन्छ नि त, त्यसमा 20 प्याकेट कि कति जान्छ, हो त्यत्रो ल्याउनु होला होइन। धेरै पनि अब ल्याउन पायो भन्दैमा 4-5 पेटी ड्याम्मै लगेजभरि नै नहाल्नु होला, समस्या पर्ला भनेर एयरपोर्टमा, त्यही भएर भनेको। अनि सुर्ती पनि ल्याउनु भयो भने सुर्ती पनि ल्याउन दिन्छ होइन। सुर्ती पनि ल्याउन दियो भन्दैमा धेरै नल्याउनु होला, यत्रो ठुलो पोका हुन्छ नि, त्यो पोकामा खै 20-30 प्याकेट कति हुन्छ होला, त्यस्तो पोका चाहिँ हाल्नु होला, त्यति चाहिँ हाल्न दिन्छ। त्यो पनि लगेजमै हाल्नु होला, ह्यान्डब्यागमा नहाल्नु होला। हो साथीहरू, त्यसरी ल्याउन दिन्छ है। त्यो आज यो दुईवटा विषयको बारेमा कुरा गरेँ मैले चाहिँ। यो मेडिसिनको बारेमा चाहिँ यो भिडियो बनाउनै पर्छ भनेर चाहिँ तपाईँहरूलाई भिडियो बनाएको। पक्कै पनि जतिजनाले यो भिडियो हेर्नुहुन्छ, केही न केही बुझेर नै मैले भने जसरी औषधिहरू किनेर ल्याउनु हुनेछ जस्तो लाग्छ है। म चाहिँ भन्छु, तपाईँहरू एकदम यहाँ आउने जति पनि आउने साथीहरू हुन्छ, मेडिसिन चाहिँ ल्याउनु नै ल्याउनु। यहाँ अलिकति किन्न पनि अलि महँगै पर्छ, किन्नलाई पनि अलिक सहज नै हुँदैन होइन। अनि हाम्रो नेपालको जस्तो मेडिसिन पनि हुँदैन, अलि डिफ्रेन्ट टाइपको मेडिसिन पनि हुन्छ होइन। त्यही भएर चाहिँ आफ्नै नेपालको ल्याउनु होला होइन, सकेसम्म आफ्नै नेपालको खाना ठिक हुन्छ। त्यही भन्न चाहेँ साथीहरू। मैले रोमानिया आउने बेलामा नेपालबाट के के ल्याउन मिल्छ, के के ल्याउन मिल्दैन भन्ने विषयमा पनि एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो पनि पक्कै पनि हेर्नुभयो भने तपाईँहरूले त्यो विषयमा पनि थाहा पाउनुभयो होला। अनि त्यो भिडियोमा चाहिँ मैले मेडिसिनको बारेमा भन्न चाहिँ छुटेको रहेछ होइन। त्यही भएर चाहिँ मलाई साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो, मेडिसिन ल्याउन दिन्छ कि दिँदैन भनेर। त्यही भएर आज यो भिडियो बनाएँ। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले सबै कुरा थाहा भयो भन्ने आशा गर्दछु साथीहरू। मैले अघि नै भनिहालेँ नि, जुन मान्छेलाई कमेन्ट गरेको थियो त्यो मान्छेलाई मात्रै मैले कमेन्ट रिप्लाई नगरिकन होइन, रिप्लाई गरेको भए उसले मात्रै थाहा हुन्थ्यो। यो भिडियो पब्लिस गरिसकेपछि जतिजनाले हेर्नुहुन्छ सबजनाले थाहा हुन्छ, सबैजनाले यस्तो यस्तो तरिकाले चाहिँ ल्याउनु पर्दो रहेछ, लानु पर्दो रहेछ, नत्र भोलिको दिनमा हामीलाई नै गाह्रो हुने रहेछ भन्ने कुराहरू थाहा हुन्छ नि त। हो, त्यही भएर चाहिँ साथीहरू मैले यो भिडियो बनाएको। त्यही छ साथीहरू, पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले केही न केही कुरा बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन चाहन्छु। अझै मैले यहाँ केही भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि भेट्नेछु नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लगमा भन्दै आजको लागि छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा अगाडि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, ताकि मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। अनि जति पनि मेरो पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ, प्लिज भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै, अनि भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूको एक सेयरले गर्दाखेरि सबैसम्म पुग्नेछ, जति पनि रोमानिया आउँदै गरेको साथीहरूसम्म पुग्नेछ। अनि रोमानिया आउँदै गरेको साथीहरूसम्म यो भिडियो पुग्यो भने एकदम हेल्पफुल पनि हुनेछ भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.